नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। सिर्जनाका सुसेली सिर्जना सम्बद्ध विविध व्यक्तित्वसँग कुराकानी हुने, भलाकुसारी हुने कार्यक्रम हो। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, समकालीन लेखनमा लामो समयदेखि क्रियाशील, विशेष गरी समालोचनामा कलम चलाउनुहुन्छ उहाँ र कविता पछिल्लो समय एउटा कविता कृति पनि उहाँको आएको छ। डाक्टर विन्दु शर्मा हुनुहुन्छ मसँग। उहाँसँग आजको कार्यक्रममा मैले कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद सुभाष सर।
हजुर, बसाइको हिसाबले काठमाडौँ बसिराख्नु भएको छ र सन्दर्भवश हेटौँडा आइपुग्नु भयो, गफ हुन पनि पायो होइन।
हजुर, हो हो, हजुर
लेखनका हिसाबले चाहिँ पछिल्लो समय केमा काम गरिराख्नु भएको छ?
हजुर। यो दुइटैमा काम गरिरहेको छु भन्नुपर्छ, किनभने मेरो पेसाले चाहिँ मलाई अध्ययनलाई सपोर्ट, अध्यापनलाई सपोर्ट गर्ने गरिकन अध्ययन र मैले केही अनुसन्धानका कामहरू अगाडि बढाइरहेको छु।
गरिराख्नु भएको छ।
अनि त्यसैको किताबहरू प्रकाशित हुने क्रममा पनि छन् भने अब आफ्नो विशुद्ध सृजनात्मक कार्य जुन मेरो रुचिको क्षेत्र हो त्यसमा पनि छिटफुट रूपमा सृजनात्मक लेखनलाई पनि मैले अगाडि बढाइरहेको छु।
हजुर हजुर, बढाइराख्नु भएको।
हजुर
विशेष गरी समालोचनामा कलम चलाइराख्नु भएको छ र तपाईँको 8वटा पुस्तकहरू पनि प्रकाशित भइसकेको छ त्यस क्षेत्रको।
हजुर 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 हजुर
नेपाली समालोचनाको अहिले अवस्था हेर्दाखेरि होइन कस्तो पाउनुहुन्छ?
हजुर हजुर। अहिलेको अवस्था त एउटा अब अलिकति तुलना गरेर हेर्नुपर्ने हुन्छ, पहिलेको कस्तो थियो र अहिले कस्तो थियो भन्ने हुन्छ। अब त्यो हेर्दा चाहिँ साहित्यको अवस्था जस्तो हो, समालोचनाको अवस्था पनि त्यही छ। मैले भन्न खोजेको त्यो गुणात्मकताका दृष्टिकोणले समालोचना, नेपाली समालोचना हामीभन्दा अघिल्लो पुस्ताहरूले, हाम्रो गुरु पुस्ताहरूले जसरी गर्नुभयो त्यो उचाइमा पुर्याउन हाम्रो पुस्ताले सकेको छैन।
हजुर।
र साहित्यकै कुरा गर्दा समालोचना र साहित्य मैले सँगसँगै जोडेँ। साहित्यमा पनि जसरी अघिल्लो पुस्ताले जस्तो खालको कविता लेखेको थियो, जस्तो आख्यान आएको थियो, जस्तो यो निबन्धहरू आएको थियो, त्यो खालको लेखनमा विस्तार चाहिँ भएको छ, यो सङ्ख्यात्मकतामा वृद्धि भएको छ, तर त्यसको त्यो स्तर उन्नति चाहिँ भएको छैन। डिप्थमा गहिराइमा जानुपर्ने यसो चौडाइमा गइरहेको छ।
डाइमेन्सन चाहिँ नि यो होइन, अलि आयामको हिसाबले फराकिलो हुँदै गएको छ तर डेप्थमा जान सकेको छैन।
हो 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 हो, त्यो गयो तर लिन सकेन। हाम्रो समालोचना पनि त्यस्तै हो। र अहिले
यसमा केले भूमिका खेल्छ भन्ने लाग्छ तपाईँलाई?
यसमा चाहिँ खासमा केले भूमिका खेल्छ भने अध्ययनले नै भूमिका खेल्ने हो। समालोचनाको लागि सामान्य अध्ययनले हुँदैन, गहन अध्ययन गर्नुपर्छ। साहित्यको अध्ययनका सँगसँगै साहित्य सिद्धान्तहरूको पनि अध्ययन हुनुपर्ने हुन्छ र नवीन अवधारणाका आधारबाट गर्नुपर्ने र त्यो गहिराइमा पुग्नको लागि सृजनात्मक क्षमताभन्दा सिर्जनालाई भन्दा 3 गुणा बढी टाइम समालोचनालाई दिनुपर्छ। अनि एउटा त अहिलेको हाम्रो यो व्यस्तता भयो, अनि अर्को कुरा के भइदियो भनेपछि यो युग अनुसार नै हामीहरू सबै चाहिँ सतही हुँदै गयौँ, प्रचार खोज्दै गयौँ। अनि त्यो गहिराइमा जानलाई एउटा अध्ययन अनुसन्धान गर्नलाई 6 वर्ष, 7 वर्ष अथवा न्यूनतम पनि मिनी त्यो सानो अनुसन्धान गर्नको लागि पनि 6 महिना त लाग्छ। अनि हामीलाई चाहिँ के हुन्छ, 6 महिनामा हामी 6वटा किताब निकाल्न, 6वटा अनुसन्धान गर्न खोज्छौँ कि। अनि त्यस कारणले गर्दाखेरि समय धेरै नदिने अनि सङ्ख्यामा धेरै जाने होइन, सङ्ख्यामा धेरै जाने होइन, कसको कतिवटा किताब निस्क्यो त, कसले के के गर्यो त भन्ने।
ध्यान पुगेर त्यस्तोमा जाने,
र अनि फेरि अर्को के भयो भने मिडियाले पनि हामीलाई त्यो गहन समालोचनालाई साथ दिएन होइन। अब मिडियामा हुने खालको जुन पठन के भयो भनेपछि तपाईँ एउटा मिडियामा आएको एउटा समीक्षा बुक रिभ्यू भन्नुहुन्छ नि, त्यो बुक रिभ्यू र सामान्य पाठक प्रतिक्रिया जति पढिन्छ होइन, जति श्रोतामा जान्छ नि, समालोचना जाँदैन।
कस्तो चिज बिक्छ, टिकाउ, त्यो जाँदैन। त्यो
अनि समालोचना नजाँदाखेरि के हुन्छ भने कतिपय समालोचकहरू पनि अहिले अखबारी लेखनमा केन्द्रित हुँदै जानुभएको छ। अनि त्यसले गर्दाखेरि समालोचना चाहिँ चिन्ताजनक अवस्थामा पुग्दैछ सर।
तपाईँले भन्नुभयो जस्तो अलिकति अखबारी लेखन अथवा अखबारी बुक रिभ्यूहरू एउटा वर्ड लिमिटेसनले बाँध्ने, त्यसपछि अनि पाठकले कस्तो खालको मसला खोज्छ त्यसमा, त्यो मसलाहरूमा बाँधिने गर्दै गर्दाखेरि नै यो समालोचना कमजोर हुँदै गएको हो।
हो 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 हो। अहिले मैले युगसँग जोडिरहेको छु, किनभने हामी सबैमा युग नै त्यस्तो भएको हो कि हामी त्यस्तो भएर हामीले युगलाई त्यस्तो बनाइदियौँ, यो त एउटा छुट्टै विश्लेषणको कुरा होला, पाटो होला होइन।
हजुर।
तर मान्छे पनि हामी त्यस्तै छौँ के, पाठकहरू हेर्छौँ नि, अनि पाठकहरू पनि गहन समालोचना पढ्दैनन्।
होइन? अनि पाठकहरूलाई पनि के हुन्छ, कसैलाई बढाइ चढाइ गरेको, कसैलाई अलिकति आक्षेप लगाएको, गाली गलोच, कसैलाई सस्तो भाषामा ए उहाँले त क्या ठोकेछ भनेर भन्छ नि होइन। अनि त्यो किसिमले त्यो खालको पठन चाहिँ बढी।
तपाईँले उल्लेख गरि नै सक्नुभयो होइन, मूल रूपमा समालोचना पनि यो दुईटा कुरामा बढी केन्द्रित देखिएको जस्तो अनुभूति हुन्छ।
अनि हो हो
एउटा कि कसैलाई एकदम माथि चढाइदिनको लागि लेखिने अथवा कसैलाई सिद्ध्याइदिनको लागि होइन, त्यो तरिकाले अगाडि बढ्यो।
हो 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 सिद्ध्याइदिनको लागि लेख्ने हो। त्यो खालको अखबारी लेखनहरू त्यो उनीहरूको मिसनै त्यस्तो खालको देखिन्छ होइन। बुक रिभ्यूदेखि लिएर साहित्यका सम्बन्धी लेखनहरू पनि सबै त्यस्तो देखिन्छ र त्यसले गर्दा पाठकहरू पनि झुकिरहेको छन्। पाठकहरूले सही कृतिहरू छनौट गर्न सकेका छैनन्, किनभने पुस्तक समीक्षाले त पाठकहरूको लागि पुस्तक छनौट गर्ने आधार बताइदिने हो होइन। त्यो किसिमले हाम्रोमा हुन सकेन। अनि अब पठन नै त्यस्तो खालको भएपछि त्यो साहित्यिक पठनबाट आउने समालोचना पनि स्वत त्यो हुने हो, हाम्रो मुहानबाट नै बिग्रिँदै गइरहेको छ।
कमजोर भयो। हजुर, भनेपछि नेपाली समालोचनाले उचाइ लिनको लागि अब के गर्नुपर्छ भन्ने चाहनुहुन्छ?
अब चाहिँ व्यक्तिको प्रयासबाट सम्भव छैन, गर्न सक्ने भने एकाडेमीहरूले, युनिभर्सिटीले हो होइन।
हजुर।
अब युनिभर्सिटीले अब सबै जस्तो नेपालीको हेर्दाखेरि नेपाली केन्द्रीय विभाग छ, त्यसले कस्तो खालको अनुसन्धानलाई प्रोत्साहन गर्ने त, अनुसन्धानका शीर्षकहरू विद्यार्थीहरूबाटै गराउने जुन स्नातकोत्तर तहको शोधपत्र लेखन हुन्छ, यो एमफिलको हुन्छ, पिएचडीको हुन्छ, अनि त्यसको शीर्षकहरूलाई कसरी गहिराइतिर लैजाने, वर्णनतिर व्याख्यातिर भन्दा विश्लेषणतिर कसरी लाने भन्ने कुरा एउटा युनिभर्सिटीले भूमिका खेल्न सक्छ। अर्को कुरा अबको अनुसन्धान कुन पाटोमा कसरी गराउने भन्नेमा प्रज्ञा प्रतिष्ठानले खेल्न सक्छ। किनभने समालोचनाको लागि मैले भने सानो श्रमले मलाई नै भन्नु भने म मेरै उदाहरण दिन्छु, कसैको कृति कुनै युगको कृति पढेर त्यो पढ, के अरे सिद्धान्त पढ, साहित्य सिद्धान्त पढ, अनि समालोचना लेख, समालोचना लेखिसकेपछि लेखक बोल्दैन होइन। आफ्नो नजिकको हामी त एउटै विषय भयौँ, सँगसँगै पढाउने साथी हुन्छ होइन। मैले लेखिसकेपछि अहिले हामी सँगसँगै छौँ, मैले प्रगतिवादी नेपाली कथाको समालोचना गरेँ, एकजना म्याडमले निकै गुनासो गर्नु, मेरो कथा परेन भन्नुभयो होइन। अनि अब एउटा काम गर्यो, काम गरेपछि अर्को साथी रिसाउँछ, भनेपछि आफ्नो भएभरको समय पनि समालोचना लगाउने, सिर्जनालाई लगाउने, त्यो समालोचना पढिदिने पाठक पनि छैन, अनि भएका दुई चारजना साथी पनि रिसाउँछन्, उसको बारेमा प्रशंसा हुँदैन, वस्तुपरक विश्लेषण हो नपढ्दा, अनि उसको विश्लेषण पनि कि प्रशंसापरक हुनु पर्यो, वस्तुपरक विश्लेषणले मान्छेहरू खुसी हुँदैन कोही पनि नै।
त्यो नपढ्दाखेरि रिसाउने त भइहाल्यो, अर्को कुरा फेरि विश्लेषण पनि हजुर,
अनि त्यो स्थितिमा मैले समालोचना किन गर्ने, म पनि सस्तो लेखनमा जान्छु, किनभने त्यो समालोचना लेख्नुभन्दा मैले एउटा कविता लेखेँ भने राम्रो पाठक पाउँछु मैले, त्यसले गर्दा म समालोचनातिर जान्न भनेपछि त जिम्मेवारीपूर्वक समालोचकहरूलाई समालोचना कार्यमा लगाउने काम अब संस्थागत बाहेक व्यक्तिगत प्रयासबाट हुन सम्भव छैन। म सम्भव देख्दिनँ, म आफ्नै हकमा भन्दा म चाहिँ गर्दिनँ, किनभने अब अहिले केही छिटपुट अनुसन्धान गरिरहेको छु, मेरो बाध्यता छ, हामीलाई पेसागत पदोन्नतिको लागि त्यो चाहिन्छ र केही पठन किन आवश्यक छ, विद्यार्थीहरूमाझ हामी अपडेट हुनुपर्छ।
त्यसले सहयोग गर्छ हो।
त्यसले गर्दाखेरि बाध्यात्मक परिस्थितिले केही रुचिका कारणले पढ्नु बेग्लै कुरा हो, कतिपय समालोचनाहरू हो छैन।
तर सेल्फ मोटिभेसन गर्ने कुरा चाहिँ छैन होइन?
अब त्यो कतिपय कुराहरू चाहिँ अहिलेको मै पनि मेरा केही साथीहरू रिसाएको अवस्था छ समालोचना गर्दाखेरि, केही चाहिँ गर्दिनँ भनेर रिसाउनु भएको छ, केही चाहिँ गरेकोमा मूल्याङ्कन सही भएन भनेर रिसाउनु भएको छ। अनि त्यसरी मान्छेहरू सबैसँग बोलचाल बन्दै हुने स्थितिमा पुर्याएर त के समालोचना गर्नु र, त्योभन्दा त पाठक पनि छैन, लेखेर आय आर्जन पनि हुँदैन, पारिश्रमिक पनि छैन, रिसर्च अनुसन्धानको एकदमै युनिभर्सिटीको पनि अनुसन्धानको त्यो लागत जति पनि उठ्दैन अनुसन्धान गरेर, अनि प्रज्ञा प्रतिष्ठानको अनुसन्धानको बजेट पनि छैन, अनि एकदम कम पैसामा भएभरिको समय लगाएर पाठक पनि नपाउने गरिकन त्यस पछाडि साथीलाई पनि रिसिने गराएर चित्त दुखाएर अनि किन लेख्नु त समालोचना।
चित्त दुखाएर यो खालको समस्या नेपाली समालोचनामा छ।
त्यो खालले गर्दाखेरि समालोचनाको भविष्यले
भनेपछि यो मूलत हाम्रो मानसिकताहरू अथवा हामी जुन खालको संस्कारबाट गाइडेड छौँ साहित्यमा पनि होइन, त्यो कुराहरूले समालोचना लेखनमा अथवा यो अलिकति अध्ययन अनुसन्धानमा पनि गाह्रो अथवा अप्ठ्यारो परिरहेको होइन, त्यस्तो अनुभूति हुन्छ।
हजुर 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 हो हो एकदमै हो सर, हो हो
हजुर, अलिकति अब नेपाली साहित्य लेखनकै कुरा गरौँ होइन, जस्तो खोज बेसमा अथवा भनौँ अलिकति अनुसन्धान बेसमा लेखनकै हिसाबले पनि कम कामहरू भएका छन्, अलिक सतही लेखनहरू छन् भन्ने तपाईँले पनि कुरा उठाइसक्नुभयो।
हजुर हजुर हजुर,
समग्र साहित्य लेखनको अवस्था हेर्दाखेरि त्यस्तो अनुभूति हुन्छ?
समग्र साहित्य लेखनको अवस्था हेर्दा अघि मैले भने साहित्य कमजोर भएकैले समालोचना कमजोर भएको हो। किनभने साहित्यको जगमा टेकेर समालोचना भने दोस्रो लेखन हो होइन, पहिलो लेखन साहित्य हो। साहित्य उत्कृष्ट हुन्छ भने त्यो साहित्यको समालोचना कमजोर हुँदैन। अहिलेको साहित्य भनेको पनि साहित्य कमजोर भएकै कारणले हो। तपाईँ हेर्नुहोस्, एक दशकभित्रमा अहिले हाम्रो त आख्यानको बजार धेरै छ। म यो एक दशकभित्रमा प्रकाशित भएको आख्यानहरूको नाम औँलामा भाँच्ने हुँदाखेरि त मैले त दुई तिनजना लेखकभन्दा भेट्दिनँ। एउटा कृतिलाई म यो युगको, यो दशकको उत्कृष्ट आख्यान यो हो म भन्न सक्दिनँ। त्यसले गर्दाखेरि अनि अलिकति आशा गर्ने ठाउँ चाहिँ मैले कवितामा मात्रै देखेकी छु होइन। गैर आख्यान पनि अब यी जीवनीहरू यीहरू त झुटका पुलिन्दा मात्रै भए, आत्मप्रशंसाका ऊ मात्रै भए होइन।
त्यो पनि अब एउटा घोस्ट राइटर राखेर लेखिदिने, त्यसपछि अनि एकदम एकदम
अनि त्यसको त पाटो झन् अर्को विकृत भइरहेछ, त्यो आख्यानतिर पनि त्यस्तो भयो, कवितामा पनि गयो त्यो। अनि अब अहिले छुट्टै अलिकति मौलिक पहिचानसँग पहिचानका इस्युहरूलाई पनि ल्याएर, जनजातिका मिथहरूलाई ल्याएर, नवीन मौलिक बिम्बहरूलाई ल्याएर लेखिएको र पहिलेको कविताको तुलनामा अहिलेको कविता चाहिँ माथि आइसक्यो।
ट्रेन्डहरू अलिकति राम्रो हुँदै गइरहेको
कविता चाहिँ जुन समसामयिक काल भन्थ्यौँ हामीले 36 पछाडिको, त्यो बेलाको कवितालाई उछिन्ने गरी अहिले पछिल्लो समयमा कविताहरू आए।
कविताहरू आइराखेको छ।
त्यही आशा गर्ने ठाउँ भनेको कविता विधा मात्रै हो नेपाली साहित्यमा।
हस्, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ डाक्टर विन्दु शर्मा। उहाँसँग विशेष गरी समालोचना र कविताको क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ, त्यस हिसाबले पनि सोही सम्बद्ध विषयवस्तुमा कुराकानी गरिराखेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिभी टेलिभिजन।